साइरम उपरकोटीको नाम लिनु सस्तोमा गरिदिन्छ होइन त असिम, सस्तोमा गरिदिन्छ होइन साइरमको नाम लियो भने।
राम्रो भयो भने चाहिँ हामीलाई नै हाम्रै पर्यटनमा प्रवर्धन हुन्छ भन्ने क्या।
भेडा फार्म रे ओइ केटा, भेडा फार्म रे, तर भेडा एउटा छैन, सब मान्छे मान्छे छ। मैले नआऊ भने हो कि होइन केटा? अहिले यति राम्रो देख्न पाउँथ्यो मैले नआउँ भन्दाखेरि। सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी चितलाङतर्फ जाँदैछौँ। हामी चारजना पाँचजना छौँ, तर चारवटा बाइक छ। अहिले हामी चितलाङतर्फ जाँदैछौँ, हामी सबै साथीहरू हो। अब उकालो डेन्जर छ, कसरी कुदाउने थाहा छैन। एउटा आपाची, एउटा यामाहा, एउटा 220, एउटा बुलेट। राजा राजा यहाँ छ, राजा यहाँ छ, यता केटाहरू यहाँ छन्। अब हामी जाँदैछौँ। यहाँ अब तपाईँहरूलाई बाटोको सिनहरू पनि देखाउनेछ, हेर्दै गर्नु होला है त। ल
गाइस, हामी चाहिँ कहाँ जान लागेको? हामी चितलाङ जान गइरहेको छौँ। बाटो चाहिँ एकदमै डेन्जर रहेछ यो चाहिँ। यस्तो छ बाटो चाहिँ, अफरोड छ पुरै। त्यहाँभन्दा तलसम्म, तलतिर चाहिँ लगभग पिच थियो टोटली।
चिज भन्दा नि अब जब डाँडा स्टार्ट भयो तबदेखि चाहिँ अफरोड स्टार्ट भयो भनौँ न। अफरोड भन्दा पनि अफरोड त त्यस्तो होइन, उकालो, तर पिच नभएको, पिच नभइसकेपछि गाह्रो त भइ नै हाल्छ होइन। तर बाटो चाहिँ त्यस्तो अफरोड पनि फुल त होइन, भनौँ न ठिकै छ त्यस्तो उ त होइन, अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ किनकि उकालो धेरै छ नि त। त्यही भएर अलि आराम साथले आउन पर्ने हुन्छ, न त अप्ठ्यारो हुन्छ बाटो। यस्तो छ बाटो, अब तपाईँहरू देखि नै रहनु भएको छ, तपाईँहरूलाई हामीले देखाउने नै छौँ बाटो कस्तो छ त चितलाङ जाने बाटो होइन। यो चाहिँ चन्द्रगिरीको बाट चाहिँ हो होइन, चन्द्रगिरीको बाटो उता केबल कार देख्न सक्नुहुन्छ माथि केबल कार
त्यहाँबाट चाहिँ केबल कार देखिन्छ।
देखिन्छ। अहिले हामी चाहिँ डाँडा पुग्दैछौँ, बाटो अप्ठ्यारो छ। अब हेरौँ के के हुन्छ, अवस्था कस्तो हुन्छ
बाटो हिलो पनि रहेछ अलिअलि, पानी परेको थियो होला सायद।
गरेर हिँड्नु नि छ। हेरौँ अब बाटोको अवस्था कस्तो हुन्छ। अब अलिकति हामी तपाईँहरूलाई माथि गएर देखाउनेछौँ है अवस्था। यो त मलाई अर्कै बाटो आएको जस्तो लाग्यो।
यो अर्कै बाटो हो, बाटै अर्को हो नि यो। फेरि हाइवे पनि ठुलो छ बाटो त यो
होइन होइन, मैले चितलाङ जाँदाखेरि यो बाटो होइन कि अर्को पनि यस्तै बाटो छ क्या उता कता।
हो।
अँ म त्यही भएर त माथि गएको।
ए होला, मलाई थाहा नि, मलाई त असीमेले भनेर थाहा भएको। त्यही पनि हामी छुट्यौँ क्या, त र असीमा अगाडि छिरिहाल्यौ, अनि म र निरज नकुल पछाडि बस्यौँ। अनि बाटो कता कता क्या अब, अनि फेरि असीमेलाई लाइभ लोकेसन पठाउनु लाग्यो, लोकेसन हेरेर आएको। अनि फेरि हामी अगाडि आइपुग्यौँ, अनि असीमेलाई अगाडि बोलाएर बसेको। यो चाहिँ ठिकै छ बाटो त। बाटो चाहिँ डेन्जर रहेछ यार यहाँ चाहिँ त।
बिच बिचमा आइपुग्यौँ काठमाडौँ, यस्तो दामी देखिरहेको छ होइन। दामी छ भनौँ न, बाइकहरू यहाँ छ, यस्तो ठाडै उकालो यहाँ आइपुग्यो,
त्यसमा सबै ओह्रालो मात्र हो।
यहाँ आइपुगिहाल्यौँ। अब दामी छ है बाटो चाहिँ, बहुत बढिया सेक्सी लेडी छ बाटो हेर त। तर के गर्नु, बाटो अप्ठ्यारो भन्दा नि ठिकै हो, यतिको बाटो त सिङ्गल सिङ्गल आउँदाखेरि त ठिकै हो, राम्रै हो बाटो होइन, बवाल छ।
अप्ठ्यारो हो नि
हाम्रो असिम डन, हाम्रो नकुल सर, हाम्रो निरज, यता हाम्रो सुमन, सुरेन, के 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 के, अब उसको नाम त कुरै नआउनु, डेन्जर मान्छे। ल अब अलिकति डाँडामा पुगेपछि फेरि देखाउने छु तपाईँलाई मैले। अहिले त्यस्तो छ, ऊ केबल कार रोकिएको थियो त्यहाँ, अहिले चलिहाल्यो। अहिले भएर ठ्याक्कै रोकिएको थियो कि केबल कार, अहिले चाहिँ चल्न स्टार्ट भइसक्यो। अहिले चाहिँ हामी माथि डाँडा आइपुगिसक्यौँ। यो चाहिँ चितलाङ भयो, यहाँ बसिरहँ चितलाङ बढिया छ, चितलाङ यहाँ ठ्याक्कै यहाँ छौँ। अब चाहिँ रोड राम्रो खालको भयो, ऊ त्यहाँ अफरोड छ, त्यहाँबाट चाहिँ अब राम्रो रोड स्टार्ट भएको छ। चितलाङको डाँडा आइपुगिसकेपछि भनौँ न, चन्द्रगिरीको डाँडा आएपछि अलि तल आइपुगेपछि चाहिँ अलिकति अफरोड छ भने, अनि त्यहाँबाट चाहिँ पिच छ चितलाङसम्म नै। अब यो चितलाङ यस्तो बवाल ठाउँ छ, टक्क गहिरोमा
यो चितलाङ किन यस्तो फेमस भयो? यहाँ के भन्दा एउटा यहाँ वाइन पाउँछ,
बवाल छ। ल अब हामी तल गएर बवाल यहाँ हामी तल झर्दैछौँ।
के को एप्पलको तिनवटा
बाटो अहिले पनि अप्ठ्यारो अप्ठ्यारै छ भनौँ न, यस्तो तनाव छ कि बाइकहरू चाहिँ बिग्रिहाल्ने कि यस्तो बाटोमा आएपछि के हुने कहिले के हुने कहिले के हुने सस्पेन्सनको ओइल लिक भयो। अघि साथीको त्यहाँ धुवा फालिरहेको थियो, के गर्नु है, केही न केही चाहिँ भइहाल्ने है बाइक आउँदाखेरि यार।
बाटो हिँडेको समस्या भयो, अफरोड हिँडेँ।
अफरोड हिँडेपछि केही न केही समस्या आइ नै हाल्ने क्या, के गर्नु अब। बाइक भन्ने कुरा यस्तै हो, हामीले अरूलाई धनी बनाइदिएछौँ त्यही हो, आफू गरिब भएर अरूलाई धनी बनाइदिएछौँ होइन।
गरिबको गरिबै, धनी धनीकै धनी हुन्छ, के हो?
धनीलाई चाहिँ धनी बनाएर राख्छौँ। अब हामी ओह्रालो झर्दैछौँ, अलिक पिच होला भनेको त त्यहाँनिर अलिकति ढलान रहेछ, त्यसपछि त मासला जस्ताको त्यस्तै रहेछ नि त बाटो त।
यामाको अग्रवाल धनी भयो मासला।
होइन, यहाँ हामीले टाढा ब्रान्डको बाइक छ, बजाज यामाहा रोयल इनफिल्ड, पल्सर पनि बजाजको भइहाल्यो नि पल्सर त। अहिले हामी ओह होइन दिदीहरूले पिकनिक मनाइरहनु भएको यार, पिकनिक हिँड हिँड पिकनिक बनाएर हिँड्ने, पिकनिक मनाइराखौँ हामी चाहिँ यहाँ।
के बनाउँछ ल, स्लो गरेर
हाम्रो निरज पछाडि छ, त्यहाँ नगएर सुमनलाई बाइक चलाउँदैछ, हेलमेट नलाएर नभन्नु होला, हेलमेट चाहिँ मैले लगाइरहेको छु नि त, त्यही भएर तल हाम्रो निरज यताबाट यस्तो डन देखाइरहेको छ, त्यो हेलमेट लगाएर आइरहेको छ। हाम्रो नकुल सर अगाडि हुनुहुन्छ, एउटा डन डन तालले गइरहेको छ। अब अलिकति तल पुगेपछि पिच बाटो आइसकेपछि म तपाईँहरूलाई अघिको अफरोड घुमिसक्यौँ भनौँ न, अफरोडमा अलिकति मेरो चाहिँ सस्पेन्सनमा हल्का खराब लाग्यो। अब त्यो पनि बनाउने बाटो छ भने बनाउनु। अहिले हामी दामी बाटो आइसक्यो, यस्तो बवाल यो बाटो चाहिँ फुल पिच हुनपर्ने बाटो हो, तर पनि फुल पिच चाहिँ छैन होइन, किनकि यो भनेको टुरिस्ट एरिया भयो नि त। टुरिस्ट एरिया भनेको चाहिँ फुल पिच भयो भने बाटो राम्रो भयो भने चाहिँ हामीलाई नै हाम्रै पर्यटनमा प्रवर्धन हुन्छ हो क्या।
गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो।
पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ बाटो चाहिन्छ होइन।
तर
चितलाङको यस्तो चिसो फिल भइसक्यो नि, स्टार्ट भइसक्यो क्या। अब चाहिँ चिसो बवाल छ, स्टार्ट भइसक्यो। आहा, यो हो नि त यार, यति नजिकै यस्तो दामी ठाउँ छ होइन, अनि यस्तो दामी बाटो छ, ऊ त्यो डाँडाबाट सारा बवाल छ। अब ठाउँ पनि बवाल छ, गाउँ पनि बवाल छ। बवाल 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 है यार। तर म आउन चाहिँ आएको थिएँ, तर बाइकमा आएको थिइनँ, गाडीमा आएको थिएँ अस्ति नै।
फर्स्ट टाइम हो यो ठाउँमा आउनु चाहिँ।
अनि तर गाडीमा आए पनि यता भित्र झरेर बसेर
बवाल रहेछ है।
अनि यो चाहिँ गाउँले घरहरू चाहिँ यस्तो बवाल राम्रो देखिन्छ है, सबै गाउँको घरहरू भनौँ न, यो गाउँको फिल दिन्छ क्या यहाँ आइसकेपछि चाहिँ। त्यस्तो बिल्डिङहरू कुनै कुनै छ होइन, बिल्डिङहरू पनि चाहिन्छ, तर पनि गाउँ चितलाङ भनेको चाहिँ गाउँको क्या, टक्क गाउँको भाइब्स दिने, गाउँ पुगेको जस्तो फिल आउने ठाउँ चाहिँ यो हो। तर ततै जङ्गल, जङ्गलको मुनि भनौँ न एउटा गाउँ बसेको छ क्या, जङ्गल बिचमा हो नि त गाउँ त होइन, जङ्गलै जङ्गलको बिचमा मात्रै गाउँ छ क्या। अब हाम्रो केटाहरू आउँदैछन् होला, एकछिन पर्खिनुपर्छ, अलिकति सित्तामा गएर बस्यो, आउँदैछन् केटाहरू, आउँदैछन्, हामी भित्री आउँदैछन्, तालले आउँदैछन्, तालले आउँदैछन्। केटाहरू हल्का देखिसक्यो होइन। अब हामी भाले खाइदिउँ क्या हौ मासला, त्यस्तो बोल्न नहुने, बोलिहालेँ केही छैन। तर राम्रो छ है रोड चाहिँ, बवाल कुदाएको छ। कुदायो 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 जसम्म बोल्दै। यो चर्चित नासपति फार्ममा आइसक्यौँ, यस्तो बवाल देखिरह होइन। यो चाहिँ रेस्टुरेन्ट हो है यहाँ, तर त्यो अरूमा यत्तिकै भन्ने चाहिँ छैन। उतातिर गयो भने चाहिँ यत्तिकै पाउन सक्छौँ उतातिर, तर यहाँ चाहिँ रेस्टुरेन्टकै हो। त्यही भएर यो चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको चाहिँ हो यो नासपति फार्म, त्यही भएर त्यस्तो छैन यहाँ केही। बवाल छ है तर यहाँ जान मिल्दैन होला।
बाटो त सिधै उतैसम्म मात्रै रहेछ त है, त्यहाँभन्दा माथि जानु मिल्दैन, उतैसम्म मात्रै रहेछ है। राम्रो रहेछ, बवाल ठाउँ रहेछ, यस्तो बवाल, यस्तो बवाल देखिन्छ। नकुल सर दामी छ है, है
यहाँ चाहिँ वास्तवमा भन्यो भने चाहिँ यहाँ चाहिँ
हो है, यस्तो दामी टेन्ट यस्तो बवाल ठाउँ छ। यो असिम चाहिँ पहिले आइसक्यो, हामी चाहिँ फर्स्ट टाइम आयो, त्यही भएर गाइड हो हाम्रो गाइड हो, पैसा देखाऊँ हामीले, पैसा देखाऊँ। कस्तो दामी लागिरह है।
दामी रहेछ यार ठाउँ चाहिँ, एकदमै धेरै रमाइलो लाग्यो साथीहरूसँग है।
तर यस्तो यो चाहिँ अब भन्नु अन्त कहीँ पाउँदैन, रेस भन्नु रिसोर्टकै हो, रिसोर्टकै हो यो हो क्या यो चाहिँ, नत्र यो चाहिँ यस्तो चाहिँ छैन।
पर्सनल रहेछ, राम्रो।
चितलाङमा सबैभन्दा पपुलर ठाउँै यही हो फेरि होइन। ल एकछिन म भेटौँ है त पक्का। अब हामी चाहिँ यहाँ कफी खाँदैछौँ केटाहरू, कफी खाँदैछौँ, आइस कफी।
वास्तवमा मैले लास्ट टाइम त्यो उसको क्या जोरपाटी गएको थियौँ, अनि नातिले कोल्ड कफी भनेर मगाएर चाहिँ खाएर चाहिँ त्यसले मिठो नलागेर होइन, अनि मैले खाएर मलाई कस्तो नमिठो लाग्यो क्या, यस्तो थियो पनि।
अब त आइस हालेर अमेरिकानो ऊ अर्कै छुट्टै हुन्छ नि त, क्यापुचिनो अमेरिकानो आइसमा त्यस्तो हुन्छ।
आइसु चाहिँ हाल्यो लिनु तपाईँ लिनु अर्को त्यो त अब भाइ यस्तो ठाउँ
ठिकै छ, यतिको ठिकै हो।
यो के हो यो फोहोर?
होइन
ए लेमन हो, लेमन।
सरले मनै दिँदा पनि नहुने के हो नि यार, अर्काले ल्याइदिएको मन दिइ पनि नहुने यार।
कागजमा खानु
हामी कोल्ड कफी खाइभ्याएर पनि नासपति, अर्ग्यानिक नासपति खानालाई जाँदैछौँ हामी होइन। अर्ग्यानिक नासपति खाँदैछौँ। उतातिर कस्तो राम्रो राम्रो नासपति हो या। ओहो नासपति चढ, ओहो त्यहाँ चढेर हेरेर कस्तो झरेर नासपति झर्न पाइँदो रहेछ है, चढेर झरेर नासपति। नासपति तर दामी छ है। हाम्रो यहाँ फोटोग्राफर, हामी त हायर गरे हामी फोटोग्राफर भन्नु नै साथी हो फेरि, त्यस्तो होइन, हाम्रो साथी हो फोटोग्राफर हो, दामी छ। रूपमहल फोटो स्टुडियो छ हाम्रो साथीको। साथीहरूलाई वेडिङ फोटोग्राफी भिडियोग्राफी चाहियो भने हाम्रो असीम श्रेष्ठ रूपमहल फोटो स्टुडियोले चाहिँ प्रोभाइड गर्नेछ, सस्तोमा गरिदिन्छ। साइरम उपरकोटीको नाम लिनु सस्तोमा गरिदिन्छ होइन त असीम, सस्तोमा गरिदिन्छ होइन साइरमको नाम लियो भने फोटो भिडियो। लाइक
3-4 मिलियन भ्यू जान्छ यत्रो
जान मिल्ने ठाउँ छ त है।
मिल्छ अरे क्या। अब हामी जाँदैछौँ है त ल,
चस्मा नलाएर हो क्या मलाई।
बब्बाल ठाउँ छ तर अच्छा लेकिन चाहिन छु।
तर मलाई नस्पतिको यस्तो नस्पतिको नाम मात्रै के
यहाँको झारेर मिल्छ होला,
त्यहाँ जस्तामा लाग्ला नि फेरि।
बवाल ठाउँ छ, यस्तो बवाल देखिन्छ।
अनि एकजना आउनुपर्छ बोट भाँच्ने देखाइदिउँ म चढेर
छँदै छैन के चढ्छ त मुला, खै त यहाँ कहाँ छ त? अब यहाँ त बाहिरको मान्छेहरू झारिहाल्छन्। ऊ यहाँ छ ला, उही ओइ मास छ ला,
माथि झर्ला नि अहिले फेरि।
ऊ यहाँनिर यो रुखमा चाहिँ छ ओइ, यो रुखमा चाहिँ छ क्या, यो रुखमा छ ल, बवाल बवाल।
के जनाइरहेको
ल नस्पति झर्दैछ हाम्रो निरजले। निरज झार नि त ल, यहाँ छ।
यसमा छ
यसमा छ टन्नै छ क्या यसमा, ऊ हेरेर त टन्नै यसमा पनि छ।
यो त हल्ला भने झरिहाल्छ।
ऊ यहाँ छ ऊ सुमन ला त भाइ भिडियो गर्दा म त त्यो म त सेतो पाइन्ट राखेन काटेर
साइरम निरज सर चाहिँ रुखमा चढ्दै हुनुहुन्छ है, बाँदर जस्तै चढ्नु भएको ल।
ऊ यहाँ हेर यहाँ यहाँ सुमन
यहाँ म निरजले गेट हानिन्छ।
अर्ग्यानिक नासपति देखा तल
यो चाहिँ नस्पति है,
हेर्न यो त धुन नि पर्दैन है,
ल त्यो हाँगा प्याट प्याट भाँचिन्छ नि।
ए अर्ग्यानिक होला। साइरम सर्दैछु दादा, खोइ फाल्नु फाल्नु फाल्नु
दामी दामी छ नि है, मिठो छ नि त, कहाँ मिठो छ यार। ओइ मेरो यसरी क्याच गर्नुपर्छ देख्यो। ओइ झऱ्यो टिप, टिप टिप कहाँ भयो भने टिप न। पकाइ निरज, एकछिन पकाइ, पकाइ एकछिन पक्न अस्ति यार कस्तो रहेछ। अँ टिप टिप पकाइ निरज, भएन। ओइ माल त बरर भयो त यार। हेर यहाँ बरर भएको नस्पतिमा भयो निरज, अब त छोडिदियो यार। हँ? निरजले झार्न चाहिँ आउनु रहेछ निरजलाई। धेरै नै झरेको छ त यार। यहाँ मैले टिपेको छु नि,
यसको ब्यागमा हाल्नु नि यार।
अलिक टिप नि, सबै लियो न मुला। यो कहाँ बाँधिदिउँ न, अरूलाई पनि दिउँ, के फरक पर्दैन धुने यार। नि यत्रो नास्पति हाम्रो निरजले यत्रो नास्पति झारे, बाबा खाँदैछ ऊ नकुल सरसँग।
लोकल केही भन्ने बाँकी हो।
अनि यो कसले टिप्छ त म चाहिँ
हल्दी मार्नु हाल्छु।
त्यसमा हाल न तिम्रो यार, मेरो त सेतो छ।
त्यहाँ मेरो त अड्दैन,
यसरी यसरी गरेर हालौँ न।
मिल्दैन।
निकाल। हामी नस्पति खाएर फोटोसोटो खिचेर पनि हामी अब भेडा फार्मतिर जाँदैछौँ, किनकि हाम्रो समय एकदम थोरै छ, त्यही भएर हामी भेडा फार्मतिर जाँदैछौँ। यस्तो बवाल भ्यू देखिरहेछ होइन, चिप्लाङको बोर्ड देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेछ बोर्ड है। अब यहाँबाट अगाडि जान्छौँ हामी, अलिकति अगाडि गएर फेरि देखाउँछु तपाईँहरूलाई म। चाहिँ हामी यहाँ आइपुग्यौँ होइन, मार्केट पालुङ जाने बाटोमा। तर हामी यस्तो बसिरहेको छौँ, तल हेर बवाल छ बाटो चाहिँ बवाल छ। अब फेरि खोइ कहाँ मोहिनी झर्नातिर जाउँ भन्ने कुरा आएर नि के हो, हेरौँ अब कहाँ कहाँ पुगिन्छ, तपाईँहरूलाई सबै देखाउने नै छु। हामी चाहिँ भेडा फार्म आइपुग्न लाग्यो, ऊ त्यतिर हो।
बाहिर फोटो खिच्नु न बाइक।
यस्तो दामी आइरहेको केटा, यस्तो बवाल आयो ठाउँ चाहिँ बवाल ठाउँ। हेर न मेरो यहाँ यस्तो बाइक यस्तो हिलो भयो, मान्छे नि यस्तो हिलो भयो।
आर्टिस्ट
आर्टिस्ट यहाँ फेरि यो आर्ट गर्ने आर्टिस्ट चाहिँ त यहाँ हेलमेटभरि छ, यस्तो डेन्जर। गेडा दिएन भने दुईवटा गेडा छ होइन? खै कत्रो गेडा हो दुईवटा? ओइ मा कत्रो गेडा हो यार यो सुमनको त, सुमनको के गेडा। हामी चाहिँ अहिले भेडा फार्म आइपुग्यौँ।
जुत्ताको हालत
ए जुत्ता हालत उसले गर्दाखेरि मेरो हालत कस्तो बनाइदियो उसले। के गर्नु अब साथी हो होइन, नत्र हो नि मैले जाने।
फेरि भयो होला त्यो तिन भाइहरू होला नि।
के रे मा तिनजना आउँदैछ, मिल्दैन नि त्यहाँनिर, उक्लिँदैन नि त।
कसरी चलाउने हौ बाइक यार? किन चलाउने जस्तो बाइक लिएर
अच्छा अँ अच्छा ठाउँ छ है, तर यो हो नि तरिका,
छोड्दै के खिच्ने?
बवाल ठाउँ छ है, यस्तो बवाल देखिरहेछ। चाहिँ हामी भेडा फार्म आइपुग्यौँ,
खुले खानीमा स्विमिङ हानिदिउँ है।
यस्तो दामी देख्ने है, तर कस्तो गाउँमा जस्तो फिल हुने क्या यहाँ आएपछि चाहिँ होइन। मेरो यस्तो बिगारिदियो कि धन्दा मैले यो सर्टलाई टाँक लगाएको थिएँ कि नत्र भित्रको सेतो टी सर्ट सब बिगारिदिने रहेछ केटाले। गाह्रो छ, दुःख छ, पीडा छ, के गर्नु त्यस्तै छ। ऊ त्यो भेडा फार्म हो रे होइन, भेडा फार्म है, भेडा फार्म रे। ओइ केटा भेडा फार्म रे, तर भेडा एउटा छैन, सब मान्छे मान्छे छ
त्यस्तै छ नि त, भेडा त त्यस्तो बनाउने हो नि त।
होइन। भेडा फार्म रे तर मान्छे मान्छे छ है। हँ है, भेडा फार्म रे तर मान्छे मान्छे छ त के हो?
सब भेडा नेपाली त भेडा हो नि त।
ए भेडा भयो नि मान्छे मान्छे छ सबै सब, तर भेडा चाहिँ भेडै हो।
भेडा त कहाँबाट के हो?
तर भेडाको नि प्रकार हुन्छ नि त, कस्तो खाले भेडा भन्ने हुन्छ होइन। अँ अहिले चाहिँ हामी आइपुगिसक्यौँ। यहाँबाट मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भेडा फार्म हो, तर भेडा चाहिँ पाइँदैन है। तर तपाईँहरूले भेडाको आश चाहिँ नगर्नु होला, भेडा चाहिँ पाउनुहुन्न। तर यो घाँस भएको ठाउँ चौरी चोर जस्तो चाहिँ पाउँछ है, फेरि भेडा चाहिँ पाउँदैन नि गाइस। फेरि भेडा खोज्नुभयो भने चाहिँ आश नगर्नु होला होइन। हामी चाहिँ यता आइसक्यौँ, बवाल देखिरहेछ है।
कताबाट पाएँ
उ त्यहाँ डाँडा छ, त्यो उ त्यो डाँडाबाट तल चाहिँ काठमाडौँ। हामी भेडा फार्म घुमेर पनि फर्किसकेका हौँ। केटाहरू पछाडि छन्, म अगाडि छु। अब फेरि कहाँ मोहिनी झर्ना जाने हुन्छ, के गर्छ केटाहरू यार। अब मोहिनी झर्ना जाउँ के हुन्छ हेरौँ है हालत। बाइक त बिग्रिरहेको छ, अब ठिकै छ, केटाहरूले जाउँ भनेपछि जानै पऱ्यो। केटाहरू यस्तो दामी दामी आउँदैछन् जङ्गलको बाटो, त्यो बवाल देख्ने हो। तर भेडा फार्ममा अलिक घाम लागेर अलिकति रमाइलो चाहिँ त्यति भएन, गर्मी भयो कि लास्टै पसिनै पसिना भयो। तर पनि ठिकै छ, केही छैन भनौँ होइन, राम्रै छ ठाउँ चाहिँ दामी छ है। आउँदा हुन्छ बसेर बिहानतिर आयो भने चाहिँ बवालै हुन्छ। बिहानतिर आयो भने चाहिँ शीतल बवाल ठाउँ, यस्तो बवाल देखिन्छ नि यो ठाउँ। अब हामी फर्क्यौँ, मोहिनी झर्नातिर जानु छ, त्यसको बाटोहरू तपाईँलाई देखाउने छु है त। ल भिडियो हेर्दै गर्नु होला। मोहिनी झर्नालाई यो माथिबाट भेडा फार्म जान्छ भने यता पालुङ जाने साइडबाट चाहिँ मोहिनी झर्ना जाने रहेछ। अब म जाँदैछु तपाईँको बाटो है त। मोहिनी झर्ना बाटो चाहिँ यो हो, यताबाट जानु मोहिनी झर्ना जानु लाग्यो। ल मेन ठाउँमा आइपुग्यौँ है। कुलेखानीको मेन यो ड्याम चाहिँ यहाँबाट स्टार्ट हुन्छ। पछाडि केटाहरू आइरहेको छ। कुलेखानीको ड्याम चाहिँ यहाँबाट स्टार्ट हुन्छ, तल्लोसम्म ड्याम छ। यो यही बाटो चाहिँ मोहनी पनि मोहनी झर्ना जाने बाटो नै हो। यो यही बाटो चाहिँ मोहनी झर्ना जान्छ। कुलेखानीको ड्याम कपाल देखिन्छ है। बाटो यस्तो खराब छ है। ओर्लिनु ओर्लिनु लड्यो, झन्डै लडिरह। ल ल हेर्दा यस्तो छ बाटो। अब केही दुःख गर्नुपर्छ नि बाइक जानलाई यार, यत्तिको दुःख त गर्नै पऱ्यो नि। ल डेन्जरै यत्तिको बाटो चाहिँ छ है। छोड्दै छोड्दै त्यहाँ यत्तिको दुःख गरेर चाहिँ आउनुपर्छ हाम्रो केटा। सबै रुझे, तर म चाहिँ त्यति रुझे छैन, केटाहरू रुझे।
उठाउनु होला म उता
गरेर यहाँ मोहिनी झर्ना जाने बाटो बवाल छ है झर्ना चाहिँ। ल गाइस बहुत बढिया देखिया झर्ना। झर्ना जाने बाटो चाहिँ है त। मैले नआऊ भने हो कि होइन केटा? अहिले यति राम्रो देख्न पाउँथ्यो मैले नआउँ भन्दाखेरि। ल कस्तो बवाल देख्यो। तर जे होस् बाटो जस्तो सुकै होस् जेसुकै होस्, तर लास्टमा आइसकेपछि चाहिँ एउटा फिल चाहिँ बवालै छ है। मैले चाहिँ नजाम्ने भनेको थिएँ किनकि बाटो अप्ठ्यारो, बाइक पनि बिग्रिरहेको थियो, तर यसले जाम भने भएर चाहिँ आयौँ। तर राम्रो छ, राम्रो छ नि होइन नकुल सर? बाटो जस्तो भयो नि, बाटो जस्तो भयो नि, वाउ छ नि यार झर्ना त होइन निरज?
ए बबाल वा एकदम दामी,
ल ओइ सुमन कस्तो छ झर्ना? बवाल छ है।
एकदमै बबाल छ यार।
म चाहिँ अहिलेसम्म दुई तिनवटा झर्ना गइसकेँ, तर यो चाहिँ बवाल लाग्यो है, किनकि यहाँनिर स्विमिङ गर्ने ठाउँ पनि रहेछ, केटीहरू पनि रहेछ भनेर चाहिँ भन्न हुन्न है, त्यस्तो कुरा चाहिँ बोल्न हुँदैन।
चिप्लिहाल्यो क्या,
चिप्लिहाल्यो यो जिब्रो, जिब्रो अलिकति नरम हुन्छ, चिप्लिहाल्यो।
चिप्लिहाल्यो।
चिप्लिहाल्यो, के गर्नु अब, गाह्रै गाह्रै छ, के गर्नु अब, यस्तै हो।
बेबी बाउनी हुन्छ क्या?
अहिले चाहिँ खाजा खाँदैछौँ, मासु चिउरा उता सुकुटी चिउरा, यता मोमो, मासु चिउरा उता आएर हामी यहाँ झर्नानिर छ है। कस्तो दामी देख्यो नि यार, तर बवाल मिठो भयो, मिठो छ है,
राम्रै छ, राम्रै छ।
राम्रो ठिकै छ, बवाल छ। ल
किन बाउनीसँग बेला नगर भन्छन् हो र? किन फेरि होइन त्यति हुन्छ अरे क्या होइन, त्यति
अहिले यसको प्राइस पनि कति जति पऱ्यो भनेर सब भनिदिन्छु है म। अहिले चाहिँ हामी झर्नातिर झर्दैछौँ खाजा खाएर, खाजा पनि टक्क खाइयो। कमसेकम 885 जति भएको थियो। म तपाईँहरूलाई त्यो बिल चाहिँ मैले बनाएको छु तपाईँहरूलाई सजिलो होस् भनेर त्यो बिल पनि म राखिदिन्छु। अनि त्योभन्दा अगाडि हामीले चितलाङमा खाजा खाएको पनि त्यो पनि बिल मैले यहाँ राख्ने छु फोटो। अहिले हामी झर्नामा आइसकेको छौँ, केटाहरू अगाडि हिँड्दैछन्, म यहाँ छु होइन। करिब अहिले त 4 बजिसक्यो है,
4 बजी लगभग।
5 बज्यो हो,
5 बज्यो।
भन्दा
बिहानमा 5 बजे यहाँ छौँ यार।
हामी आधी घन्टाभन्दा धेरै बस्दैनौँ है।
आधा घन्टा बसेन,
अँ
टक्क लिन्छौँ, टक्क स्विमिङ हान्छौँ।
अनि जान्छौँ।
एकचोटि चाहिँ अब डुल्की हाल्नु भन्नु
ल ल, तर राम्रो चाहिँ राम्रो छ है ठाउँ।
सर्प होला कि नहोला?
ऊ त्यो घरबाट हो कि कस्तो दामी आउने रे क्या भ्यू, ऊ त्यो घर छ नि कटेरो, त्यो कटेरोबाट राम्रो आउँछ भ्यू त। ल हामी अब आइपुग्यौँ। यहाँ चाहिँ अब टिकट काट्न पर्ने रहेछ है झर्नामा आयो भने चाहिँ 25 रुपियाँ टिकट काट्नुपर्छ, 25 रुपियाँ टिकट काट्नुपर्छ।
एकजनाको 25। पाँचवटा। ल पाँचवटा। यो अनिवार्य हो कि के हो खास यो?
ठिक छ, ठिक छ, यो सरसफाइको लागि हो भने त ठिक छ, राम्रो हो, उठाउनुपर्छ, सरसफाइ गर्नुपर्छ।
त्यही त, फेरि अलिकति
ल यहाँ पैसा पनि तिर्नुपर्छ है, झर्ना आएर मात्रै हुँदैन, पैसा 25 रुपियाँ भने पनि तिर्नुपर्ने हुन्छ, अनि बल्ल झर्नामा जानु पाइन्छ। यो ठिकै हो, सरसफाइको लागि यतिको गर्नु भने राम्रै हो, तर सरसफाइ चाहिँ हुन पऱ्यो है फेरि, पैसा तिरेर मात्रै भएन झर्नामा आइसकेपछि होइन, सबै कुरा हुनु पऱ्यो नि, बवालै हुनु पऱ्यो। ल ल अब झर्ना आइसक्यौँ हामी, झर्ना आइसक्यौँ हामी, के हो झर्ना काटिसक्यौँ हामी। ल फोहोर चाहिँ यसरी फाल्नु भएको छ, यतातिर ल्याएर जम्मा गर्नुभएको छ, ठिकै छ होइन, राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन, बवालै छ। महावीर ठाडो खोला। पैसा तिरेपछि भइहाल्छ नि। बवाल। ल झर्ना, ऊ बवाल झर्ना आइपुग्यौँ है त। ल ए मोहिनी झर्ना, यहाँ नुहाइरहनु मिल्ला, गहिरो त्यति त्यति गहिरो छ यस्तो, तर फोहोर त फोहोरै छ, म त नुहाउँदिनँ होला यार, त्यति गहिरो छ झर्ना, बवालै छ है। ल दामी है बवाल। ऊ त्यहाँ माथि बस्ने हामी पौडी खेल्न गइसक्यो, म चाहिँ पौडी खेल्न गएको छैन। केटाहरू ल बेस्ट अफ लक है, ल बवाल बवाल। ओइ हामफाल, ओइ यहाँबाट हामफाल न, यहाँबाट, ओइ यहाँबाट हामफाल न। बवाल छ है केटाहरू नुहाउँदैछन्, म चाहिँ नुहाइनँ किनकि अलिकति चिसो धेरै छ, फेरि त्यही भएर ननुहाएको, अब कहाँ नुहाइरहनु भनेर मलाई त्यस्तो नुहाउन मन लागेन, घरबाटै नुहाएर आएको थिएँ, फेरि के नुहाउनु भनेर अब नुहाउन त मन थियो, तर बेलुका भइसक्यो नि त, अलिक चाँडै भएर अलिक घामसाम लागिरहेको भए चाहिँ नुहाउनु हुन्थ्यो, अब ननुहाउँ भनेर बसिरहेको। अब केटाहरू नुहाउँदैछन्, ल बबाल छ है, नुहाउँदैछ ल। ओहो ल बबाल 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 बबाल। त्यो हाम्रो केटाहरू त्यहाँ नुहाइरहेछन् होइन, झर्ना त्यहाँ छ, अनि केटाले चाहिँ फोटो खिचिरहेको छ यसरी है। के भने यतिको मेहनत चाहिँ हुनैपर्छ। अब त्यसको भिडियो पनि बबालै आउनेवाला छ कि, किनकि क्यामेरा पनि बबाल छ, केटा यहाँ छ है। अब यस्तै छ के भन्नु, बबाल बबाल बबाल, अति नै बबाल छ है। यसरी बाटो चाहिँ यो छ, यस्तो गएर यस्तो गएर त्यति त्यति धेरै चाहिँ होइन बाटो, त्यति मात्रै हिँड्नुपर्छ है। यो झर्ना आउनलाई चाहिँ त्यति धेरै हिँड्न चाहिँ पर्दैन, यो झर्ना आउनलाई त्यति हिँड्यो भने पुगिहाल्छ, मजाले पुग्छ। हेर्नु न चाल पल भयो, चल पल बढाल्छ। ऊ पनि नुहाउँछ, उनीहरू नुहाउँछ, म चाहिँ नुहाउँदिनँ, फोटोसोटो खिचिदिन्छु। टिकट काटिसकेपछि चाहिँ फ्रीमा पाउँछ है, कोहीलाई पौडी खेल्न आउँदैन भने चाहिँ यो फ्रीमा पाउँछ। अनि त्यसपछि यो लगाएर यहाँ पौडी खेल्न सक्नुहुन्छ मजाले, डुब्ने केही हुने चान्सै हुँदैन, बवाल छ। नै हामी निस्क्यौँ झर्नामा, सबैभन्दा लास्टमा हामी नै थियौँ, झर्नाबाट निस्क्यौँ। अब सुई सुई जाने हो, बबाल बबाल जाने है त। ल ल सबै साथीहरूले बाई बाई भनिदिउँ ल, Bye bye.
बाई बाई यार।
By by सारम छ जानु।
अब नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई, गुड नाइट।
आज चाहिँ बबाल रमाइलो भयो।